यो सरकारी वीर अस्पतालको चमेना गृह हो, जहाँ दैनिकौं सयौं बिरामी र बिरामी कुरुवाहरूले खाना तथा खाजा खाने गर्छन्, जसबाट चमेना गृह सञ्चालकले दैनिकौं हजारौं कमाउने गर्छन्। तर उक्त सरकारी अस्पतालको चमेना गृहमा निकै फोहोर रहेको देखिन्छ। अस्पतालका क्यान्टिनमा सरसफाईको कमी, नछोपी राखेको खानेकुरा, कामदारले लगाउने एप्रोनमा पनि कैफियत फेला परेको छ। यो कान्ति बाल अस्पतालको गुह्येश्वरी क्यान्टिन हो। बालबालिका र तिनका अभिभावकहरूले समेत प्रयोग गर्ने यो क्यान्टिनमा कति प्रदूषित छ।
हस्पिटलका क्यान्टिनहरू हामी हेर्न आइरहेका थियौँ र फर्स्टमा हामीले चाहिँ वीर चमेना गृहमा गयौँ र त्यसमा जाँदाखेरि भान्सा अत्यन्तै फोहोर भएको, एप्रोन नलाइकन चाहिँ कामदारहरूले काम गरिरहेको भेटियो। त्यस्तै गरेर सरसफाइ नभएको हुनाले हामीले चाहिँ 3 दिनभित्रमा सरसफाइ गरेर निवेदनसहित उपभोक्ता हित संरक्षण विभाग, आपूर्ति व्यवस्थापन उपभोक्ता हित संरक्षण विभागमा उपस्थित हुने गरी हामीले चाहिँ निर्देशन दिएर छोडेका छौँ।
यो टिचिङ अस्पतालको क्यान्टिन हो। वीर र कान्ति अस्पतालको क्यान्टिनहरूको तुलनामा केही हदसम्म सफा देखिएको छ। क्यान्टिनमा कामदारहरूलाई टोपी, मास्क, पन्जा र एप्रोन लगाउन निर्देशन दिएको छ भने नजिकै रहेको कफी सप एन्ड क्याफेलाई भान्सामा सरसफाई गर्न निर्देशन दिएको छ। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा भइरहेको लापरवाहीका कारण मानव स्वास्थ्यमाथि गरेको खेलवाड गर्नेहरूलाई कडाई गर्नुपर्ने उपभोक्ता कर्मीको भनाइ छ।
यो राष्ट्रिय हस्पिटलहरूका जुन क्यान्टिनहरू देख्यौँ, अब कान्ति बाल अस्पतालको क्यान्टिनमा प्रशासनसँगै रहेको क्यान्टिनमा त्यो खाना पकाउने ठाउँमा छिर्न सक्ने गाह्रो गाह्रो गरेर छिर्नुपर्ने स्थिति रहेछ। जम्मै सडे गलेका र फोहोर फाल्ने ठाउँहरू त्यहाँ थिए, तर हस्पिटल प्रशासन बेखबर थियो। हस्पिटल प्रशासनले हामीलाई हाम्रो क्यान्टिन होइन, अर्काले चलाएको क्यान्टिन हो, हामी बोलाएर कुरा गर्छौँ भन्ने जस्तो चाहिँ गैर जिम्मेवार उत्तर दियो।
आफै स्वस्थ र सरसफाईको लागि सचेतना अपनाउने सुझाव दिने अस्पतालहरूको यो चाल हेर्दा नेपालका अस्पतालहरू कति संवेदनशील छन् भन्ने आफैमा प्रष्ट हुन्छ। अरूलाई सुझाव र सल्लाह दिनेहरूले पहिले आफू सचेत हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।